तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
म त्यो सख भएँ क्या पछि जब थाहा पाएँ मैले, म गएको थिएँ नि त एकचोटि धादिङ। अनि धादिङ जाँदाखेरि चाहिँ अनि त्यो दिन झगडा परिरहेको थियो त्यहाँनिर। के थियो भन्दाखेरि चाहिँ सन्तोष सन्तोष आफ्नो यता अर्को मेन गेटबाट गयो छिरेपछि चाहिँ अनि यताबाट किन आएको
इन्टरकास्ट, सुरुमा चाहिँ फेरि आफै जङ्गिनु भएको थियो कि, तर उहाँले किन अहिले चाहिँ उहाँले बल्ल महसुस गर्दै हुनुहुन्छ नि त, मैले दिदीमाथि गएर कति गल्ती गरेछु। जो मान्छेले ढिलो चाँडो सबको पालो आउँछ क्या, किनकि उसले त्यति बेला त गरेको थियो र अहिले उहाँले नि त भोग्नु पऱ्यो नि त। अनि अहिले बाबाले अर्को बिहे गरिदिनु भयो, त्यसपछि त उहाँको त जिन्दगी त डामाडोल भयो। हाम्रो मम्मीले त बरु हामीलाई हुर्काएर यहाँसम्म ल्याउनु भयो, तर उहाँले चाहिँ अनि बल्ल अहिले महसुस गर्दै हुनुहुन्छ क्या। तर हामी यसपालि जाँदा चाहिँ दाइ पहिलाभन्दा धेरै चेन्जेस पायौँ क्या हामीले गाउँमा चाहिँ।
लास्ट टाइम जाँदाखेरि ज्वाइँ पनि जानुभयो थियो है?
हजुर हजुर।
के फरक थियो
त्यति बेला पनि? त्यस्तै थियो भनौँ न। दाइ भाउजूलाई चाहिँ माथिपट्टि राखिदिनु भएको थियो, उतापट्टि भनौँ न। त्यहाँ चाहिँ कस्तो थियो भने नि, कुखुराको खोरमा, त्यहाँ पहिला कुखुराको खोर रहेछ क्या, अनि त्यहीँ कुखुराको खोरमा बिछाएको जुन त्यो सिरक डसनाहरू हुन्थ्यो नि, त्यही बिछाउनु भएको रहेछ।
त्यो फर्स्ट टाइम जाँदाखेरि त
होइन, सेकेन्ड टाइम पनि,
सेकेन्ड टाइम पनि
त्यस्तै थियो, अलिकति चेन्जेस चाहिँ थियो। त्यहाँ आउन दिन चाहिँ गर्नुहुन्थ्यो होइन,
तर सुत्नको लागि चाहिँ
त्यो एउटा गुन्द्री हुन्छ नि, गुन्द्रीमाथि तन्दा बिछाएर त्यहाँमाथि सुताउनु भएको रहेछ कि। दाइ भाउजूलाई मात्रै त्यहाँ राख्नु भएको रहेछ, अनि हामीलाई पनि मुनि उता कोठामा राख्नु भएको थियो। म, मम्मी, अङ्कल सबैजना हुन्थ्यो। अनि त्यसपछि अनि हामीलाई चाहिँ खिन्न लाग्यो क्या, अनि जे छ त्यही सामान बोकेर हामी पनि दाइ भाउजूसँगै सुत्न गयौँ क्या। किन एक्लै बनाउनु भयो नि त, हामी पनि सँगै बस्ने, सँगै खाने, सँगै लाउने गरेको मान्छे हो नि त। अनि त्यति बेला छुट्याउँदा चाहिँ नरमाइलो लाग्यो मलाई पनि। अनि सामान बोकेर चाहिँ जुन त्यो कोठामा त्यो बिछाएको थियो नि, त्यो सामान बोकेर चाहिँ माथि लगेँ। त्यो दिन पनि थाहा थिएन कि मलाई दाइ भाउजूहरू चाहिँ गुन्द्रीमाथि सुत्नु भएको थियो भनेर। त्यसको भोलिपल्ट हेर्छु त अनि गुन्द्रीमाथि रहेछ। अनि आफूसँग भएको त्यो डस्नाहरू बाँडेर सुतेको कि त्यति बेला चाहिँ।
अनि त्यति बेला त जुन व्यवहार थियो नि, त्यति बेला त भाउजू रुँदाखेरिको त्यो व्यवहार कस्तो नराम्रो लाग्यो क्या मलाई चाहिँ। त्यो के कुखुरालाई दिने त्यो डस्ना मेरो दाइलाई ओछ्याइरहेको थियो क्या। त्यो दाइलाई कस्तो फिल भयो होला सोच्नु न, आफ्नै अब आफ्नै घर त हो नि, मम्मीले यत्रो बनाएर ठडाएको घरमा दाइलाई त कुखुरालाई ओछ्याउने त्यो डस्ना ओछ्याइदिँदा त्यो कुखुराको सुली नै सुली भएको ठाउँमा मेरो दाइलाई सुताइरहेको थियो क्या। अनि म सबैसँग लडेँ पनि क्या, झगडा गरेँ। अनि झगडा गरेर मामा माइजू सबैसँग रिसाएर तल गएर दाइ भाउजूसँगै सुतेको क्या। त्यो दिन हामी रातभरि सुतेनौँ, एकअर्का गफ गऱ्यौँ। दाइको नि आँखामा आँसु देखेँ। त्यति बेला जस्तो नराम्रो चाहिँ मेरो दादालाई मैले कहिले पनि देखिनँ क्या। अनि मैले चाहिँ दाइलाई के भनेँ भने, जति नै दुःख परे पनि यो ठाउँमा चाहिँ नआम है, यो ठाउँमा तेरो इज्जत छैन भने त किन आउँछस् भन्दा दाइले मेरो इज्जत नभए मेरो मम्मीको त इज्जत छ, हामीले त मम्मीको त इज्जत राख्न पर्छ नि भनेर हामी त्यति बेला चुप लाग्यो क्या दाइ। नभए हामीले सक्छौँ नि आवाज उठाउन, हामीले त मान्छेलाई गिराउन सक्छौँ नि, तर के सोच भयो भने मम्मीको त इज्जत छ नि त यहाँ त, हामीले त गर्नु भएन नि भन्ने सोचले मात्र हो कि हामी नबोलेको, नत्र हामीले सक्छौँ नि बोल्यौँ भने त समाज उठाउन सक्छौँ नि, तर नि गरेनौँ क्या।
तर माथि उता माथि पहाड माथि जहाँ एउटा मात्र घर थियो नि मामाको,
हजुर, उहाँ चाहिँ गएनौँ, उहाँ चाहिँ मामाको हो, उहाँ चाहिँ उहाँहरू सबैजना भनौँ न यता बजारमै बस्न थाल्नु भइसक्यो।
तर फर्स्ट टाइम रमाइलो भएको थियो है त्यो दिन मैले खाना खान पाएको थिइनँ, भोकटे खाएर।
एकदमै।
त्यो बेला हो त नि, मैले खाना कसले खाइदियो, ज्वाइँले हो कि कसले हो?
ज्वाइँले हो होइन होला, खै कसले खानुभयो, दिलले खानुभयो थियो क्या।
कति इच्छाहरू मार्नु पर्यो जीवनमा, के कस्ता इच्छाहरू मार्नु पर्यो होला आफैले?
लाइफमा त अब धेरै नै भन्नु पर्यो इच्छाहरू चाहिँ, किनकि अब त्यही त हो नि, पैसाले गर्छ क्या जे चिज गरे पनि। राम्रो मान्छे पनि पैसाले बनाउँछ, नराम्रो मान्छे पनि पैसाले बनाउँछ। पैसाको चाहिँ दुईवटा रूप हुन्छ अरे क्या, एउटा चाहिँ राम्रो अनि अर्को चाहिँ नराम्रो। राम्रो चाहिँ के हुन्छ अरे भने पैसा भयो भने आफन्त क्लोज हुन्छन् अरे क्या पैसाले चाहिँ। अनि अर्को चाहिँ म नराम्रो छु नि तर मसँग पैसा छ भने त्यो मान्छेले मलाई राम्रो ठान्छ अरे क्या पैसा भयो भने चाहिँ। त्यस्तो हुँदो रहेछ क्या पैसा भन्ने चिज चाहिँ। अनि कति मेरो इच्छा चाहिँ के थियो भने म लाइफमा बिजनेसम्यान बन्छु, बिजनेस वुमेन बन्ने मेरो इच्छा थियो नि त। तर त्यो इच्छा मैले पुरा गर्न सकिनँ क्या, किनकि मेरो अब फ्यामिलीको इन्कम त्यस्तै थियो। अनि अहिले बिस्तारै बिस्तारै दादाले मात्र कमाउने, मैले नि कमाउने गरिरहेको थिएँ, तर पनि त्यति पैसाले नपुग्दो रहेछ क्या। पैसा नै सबै चिज ठुलो रहेछ। अनि आफन्तीहरू पनि त्यस्तै हो नि दाइ। अब कोही कस्तो हुँदो रहेछन् भने तिमीसँग पैसा छैन भने त्यो मान्छेले तिमीलाई वास्तै नगर्ने के। अहिले पनि के कति ठाउँमा अब हामीसँग हामी जति नै ठुलो भयो भने पैसा भने चाहिँ त पैसै हो नि त। अब पैसा हामीसँग जतिको त्यति त कहाँ हुन्छ त नि, कति ठाउँमा ऋण तिरियो, कति ठाउँमा मम्मीले पढाएको ठाउँमा तिर्नु पर्यो। त्यो भएपछि अनि मसँग पैसा छैन भने मेरो आफन्तहरू पनि टाढा भइरहन्छन् क्या मसँग। त्यही भएर पैसाले चाहिँ मान्छे पनि किन्न सकिँदो रहेछ क्या मलाई चाहिँ। त माया पनि किन्न सकिन्छ पैसाले हरेक ठाउँमा।
भनेपछि पैसाले आफन्त किन्न सकिन्छ, पैसा हुनु पर्यो, माया आफन्त जति पाइन्छ, पैसा छैन भने भएका आफन्त पनि टाढा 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 जान्छ।
हजुर, जति नै पाइन्छ, टाढिँदो रहेछ। हजुर हजुर, आफन्त आफूसँग पैसा छैन भने आफ्नै आफन्त पनि चिन्दैनन् के, बाटोमा हिँड्दा पनि सँगै एकै ठाउँमा जुटेछ भने चिन्दैनन् के त्यो मान्छेले, त्यस्तो के पैसामा पैसा कमाउनु।
हो। सो आफन्त कमाउनु छ भने पहिला पैसा कमाऊ।
हजुर,
के भन्नुहुन्छ यो कुरामा तपाईँ चाहिँ? आफन्त कमाउनु छ भने पहिला पैसा कमाउनुहोस्, पैसा छ भने आफन्त छ, माया गर्ने मान्छे छ, पैसा छैन भने आफ्नै आफन्त पनि छैन।
कोही पनि छैन।
छैन।
हो,
यो चाहिँ हो भनौँ त, कति कुरा चाहिँ मैले पनि भोगिरहेको छु। तर मलाई चाहिँ त्यो ठ्याक्कै पनि भन्न सक्दिनँ, किनकि मलाई चाहिँ कस्तो लाग्छ भने जब बिहे गर्ने भएको थियो नि, मतलब उनीसँग मैले बिहे गर्ने भएँ, त्यति बेला मसँग पैसा थिएन कि। तर मलाई सबैभन्दा बुझिदिने मान्छे चाहिँ मलाई मेरो ससुराली नै लाग्यो क्या। उहाँले चाहिँ एकदम बुझिदिनु भएको थियो, मसँग पैसा थिएन तर पनि मैले चाहिँ जहाँबाट भए नि बिहे गर्नको लागि चाहिँ खर्च चाहिँ निकालेँ। तर आफन्तहरू चाहिँ मागे जसै अब अलिअलि मागेँ मैले, त्यति बेला छैन, अब गरिबै थियो त्यति बेला पनि मेरो स्थिति। अनि त्यति बेला मलाई एकदम बुझिदिने चाहिँ मेरो ससुराली मम्मी हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाउजूहरू, उहाँहरू चाहिँ एकदम बुझिदिनु भएको थियो कि मलाई। कतिपय कुरामा चाहिँ आफन्तलाई आफन्त आफूसँग क्लोज हुनको लागि चाहिँ पैसा पनि चाहिन्छ, त्यो सत्य कुरा पनि हो। कति ठाउँमा चाहिँ आफन्तलाई चाहिँ पैसा पनि चाहिँदैन, आफूसँग इज्जत माया आफूसँग मेहनत छ भने चाहिँ त्यही मेहनतमा चाहिँ आफन्तले पनि साथ दिन्छन्।
तर इज्जत पाउनलाई पनि पैसा जरुरी छ अरे क्या यहाँनिर त।
हजुर,
हो,
पैसा नै इज्जत हो दाइ।
पैसा नै इज्जत हो।
हजुर,
पैसा छ त इज्जत छ, पैसा छैन त इज्जत छैन।
इज्जत छैन।
हामी जतिसुकै राम्रो काम किन नगरौँ, यदि पैसा छैन भने इज्जत छैन।
हजुर, छैन।
ए, पैसा जरुरी हो।
हजुर।
हजुर
हेर्नु न त, मैले जन्मदा नै जानेको थिएँ, हाँस्न बालापनले सिकायो अनि हाँसे चाहिँ गर्न जिन्दगीले सिकाउँदैछ। हो,
हजुर, यो चाहिँ रियालिटी नै भन्नु पर्यो, किनकि बालापनमा कुनै ठाउँमा साथीहरूसँग खेल्दा हाँसियो, तर रुन चाहिँ बन्दा कोठामै रुनु पर्यो। अनि बाहिर देखावटीको लागि भए पनि मुस्कुराहट चाहिँ हुनुपर्दो रहेछ मुहारमा। तपाईँ अरूको अगाडि रुनुभयो भने त्यो मान्छेले तपाईँको खिल्ली उडाउँछ क्या, त्यो मान्छेले तपाईँलाई साथ दिँदैन, तर त्यो जुन तपाईँसँग डाहा गर्छन्, रिसा गर्छन्, त्यो मान्छे झन् बढी खुसी हुन्छन् क्या। त्यही भएर त्यो मान्छेको अगाडि चाहिँ पैसा नभए पनि हाँसेर चाहिँ हिँड्नुपर्छ।
हिँड्नु पऱ्यो है।
हजुर
कसैसँग केही आश छैन, खुट्टा आफ्नै छ, आफ्नै बाटो आफै हिँड्ने हो। हो,
हजुर, यो चाहिँ हो, किनकि अरूको आशमा चाहिँ हिँड्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि आफूले स्ट्रगल गर्ने हो, आफूले स्ट्रगल गरे पो बल्ल अगाडि बढिन्छ नि त। अरूको आशमा हिँड्यो भने चाहिँ झन् तल गिराउँछन्, तर माथि चाहिँ उठाउँदैनन् कि त मान्छेले।
हेर्नु न त, मैले जन्मदा नै जानेको थिएँ, हाँस्न बालापनले सिकायो अनि हाँसे चाहिँ गर्न जिन्दगीले सिकाउँदैछ। हो,
हजुर, यो चाहिँ रियालिटी नै भन्नु पर्यो, किनकि बालापनमा कुनै ठाउँमा साथीहरूसँग खेल्दा हाँसियो, तर रुन चाहिँ बन्दा कोठामै रुनु पर्यो। अनि बाहिर देखावटीको लागि भए पनि मुस्कुराहट चाहिँ हुनुपर्दो रहेछ मुहारमा। तपाईँ अरूको अगाडि रुनुभयो भने त्यो मान्छेले तपाईँको खिल्ली उडाउँछ क्या, त्यो मान्छेले तपाईँलाई साथ दिँदैन, तर त्यो जुन तपाईँसँग डाहा गर्छन्, रिसा गर्छन्, त्यो मान्छे झन् बढी खुसी हुन्छन् क्या। त्यही भएर त्यो मान्छेको अगाडि चाहिँ पैसा नभए पनि हाँसेर चाहिँ हिँड्नुपर्छ।
हिँड्नु पऱ्यो है।
हजुर
कसैसँग केही आश छैन, खुट्टा आफ्नै छ, आफ्नै बाटो आफै हिँड्ने हो। हो।
हजुर, यो चाहिँ हो, किनकि अरूको आशमा चाहिँ हिँड्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि आफूले स्ट्रगल गर्ने हो, आफूले स्ट्रगल गरे पो बल्ल अगाडि बढिन्छ नि त। अरूको आशमा हिँड्यो भने चाहिँ झन् तल गिराउँछन्, तर माथि चाहिँ उठाउँदैनन् कि त मान्छेले।